खाना खुवाइसके पछाडि अहिले उठाउँदै हुनुहुन्छ। सो अनि यता हाम्रो दुईजना पुजारी बाजेहरू हुनुहुन्छ। बाजे ल यो खिच्थेँ चिजु।
त्यहाँ सिंह
यो मात्रै पाउँछ कि हाम्रो दाजुभाइले।
भाग्यमानीले
ए बस्यो सबै नचिने झैँ गरी, नचिने झैँ गरी भेट भयो पुर्नेको नुबारी लमजुङ जाने दाइ, लमजुङ जाने दाइ सोधेछ भन्दिन मेरो मायाले।
Cheers, ल लक्ष्मी, Cheers. Hello hello, मैले अघि नै यताको पार्ट देखाएको छु। यहाँ चाहिँ चटपट मोल्दै हुनुहुन्छ सानबाबाले। सो आजको खाजामा चाहिँ चटपट चाहिँ इन्टरनेसनल खाजा भइसक्यो। यहाँ आलु रहेको छ अनि यहाँ चाहिँ सलादको लागि अघि नै गाजर काँक्रोहरू काटिराखेको। यहाँ चाहिँ देख्न सक्नुहुन्छ अचार रहेको छ। अनि यता चाहिँ हाम्रो पितृहरूलाई चाहिँ भेडाको टाउको राखेर यहाँ खाना खुवाइसके पछाडि अहिले उठाउँदै हुनुहुन्छ। सो अनि यता हाम्रो दुईजना पुजारी बाजेहरू हुनुहुन्छ। बाजे ल यो खिच्थेँ चिजु। चिजुलाई पिरिसिन। यता हाम्रो बाजे आइसक्नु भएको छ। बाजे नमस्कार। बाजे ओहो बोजू ल खै ढोका।
यहाँ बुजु पनि आएछ। ओहो, देखाइदिए आउनु। यहाँ को पनि छ नानी।
मैले यहाँ भिडियो बनाइरहेको छु कि बाजे बोजू, संयोगवश ठ्याक्कै भेट भयो। हाम्रो बाजे बोजू आउनु भएको छ। बाजे बोजू चाहिँ हाम्रो गजे बाजेको भिसी गजे बाजेको छोरा हुनुहुन्छ। अनि यता मासु भुट्दै हुनुहुँदो रहेछ। यहाँ यो चाहिँ किचन भयो। यहाँ चाहिँ खिर, आमा खिर पकाउनु हुँदैछ। त्यहाँ मासु अनि किचन यता रहेको छ। भेडा अघि त्यहाँ काटिसकेको छ। यसपालि चाहिँ फेरि हाम्रो स्पोन्सर बाई हाम्रो काका, उहाँ चाहिँ इन्डियन आर्मीमा हुनुहुन्छ। अनि यसपालि काकाले चाहिँ हाम्रो सबै दाजुभाइलाई चाहिँ, हाम्रो जेठा खलाको दाजुभाइलाई चाहिँ उहाँले स्पोन्सर गरेर सबैले खुवाउने भनेर उहाँ लागि पर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद है काका।
Thank you, thank you, thank you सबैलाई thank you.
ल धेरै खुसी लागेको छ। यो चाहिँ हाम्रो जग्गा भयो, मैले पहिला पनि देखाएको थियो। अनि हाम्रो घले समाजको जग्गा चाहिँ तल रहेको छ, ग्राउन्ड भएको ठाउँमा। अनि त्यही हो आजको दिन, जेस रमाइलो छ। मौसम त्यति साथ दिएको छैन, त्यति राम्रो साथ दिएको छैन, तर हिजो अस्तिभन्दा चाहिँ अलिअलि राम्रो भएको छ। अनि त्यही भएर बुद्ध जयन्तीको भोलिपल्ट हाम्रो चाहिँ थैन हुन्छ होइन। थैन चाहिँ हाम्रो विशेष गरी चण्डी पूर्णिमा पार्टी रहेको छ। अनि यहाँ चाहिँ अहिले त्रिपालको यस्तो छाप्रो लागेको छ। पानी केही गरी पानी परिहाल्छ भने पनि ओत रहेको छ, ओतभित्र बसेर खान सकिन्छ। अनि यता चाहिँ हाम्रो सबैजना यसपालि चाहिँ थुप्रै नयाँ नयाँ बुहारीहरू पनि आउनु भएको छ। मजिला यो ममलाई यो रमी ओइ मगेन ल ल ल। यता चाहिँ हाम्रो फुपू हुनुहुन्छ, नयाँ फर्स्ट टाइम आउनु भएको छ फुपू। यो चाहिँ यिनीहरू चाहिँ पुरानो पुरानो बुहारीहरू भयो। अनि यता चाहिँ नयाँ, यता चाहिँ हाम्रो नयाँ बुहारी हो, नयाँ बुहारी। अनि यता चाहिँ हाम्रो आमाहरू हुनुहुन्छ। अनि यता नि दुईजना नयाँ बुहारी यसपालि एकदम स्वागत छ है हाम्रो जिब्रल खलकको उसमा। हो। सो गाइस, अहिले पछि हामी स्याउ र कङ स्याप स्याप खाने बेलामा भिडियो आउनेछ।
यो चाहिँ खिरको लागि यहाँ खिर थाप्ने बाबाहरूलाई। थोरै पछि ओ बा लटक्कै
ए रन्दिनु पर्दैन बाघी मानि यो
यो भागी मानिहरूले मात्रै पाउँछ कि हाम्रो दाजुभाइले। आमामा कति थरी हो खिर, गोर्खाको अचार, स्याहार आउँदैन पुरैले।
म चाहिँ
अन्त म ठुलो भएर म झन् मुई पछि त। ओ धन्यवाद। ओ my God, अति नै धेरै भयो त यार। अहिले त भुइँमा राख्नु पर्यो अलिकति खाउँदा। जिउ खाने जिउ। आमा के के थरी हो नि?
त्यो थुङ्ग्यालाई
जिउ थुङ्गिले चटपटा फेरि मम्मीन ठग्यो अनि यहाँ युगे रुमा यो खिर चाहिँ यो रुमा नि युगे पसेर उहाँ थर्बा। ल चियर्स। चण्डी पूर्णिमा। यो पहिला प्याकेट पहिला ल बहादुर ह्याप्पी दिवाली ह्याप्पी
कस्तो थोरै पनि दियो पछि नि।
बनाइरहेको थियो नि त, उहाँले बनाइरहनु भएको थियो नि त। चटपट इन्टरनेसनल खाजा। सोलमारी बा सोलमारी। ल चियर्स। खाए है त ह्याप्पी साउन। साउन त आएकै छैन, साउन सङ्क्रान्ति भनिरहेछ। ल ह्याप्पी चण्डी पूर्णिमा है। खाए है त गाइस। ल खायो ल।
ओहो शिव त भएकै हो क्या?
शिव त भएकै मान्छेहरू रहेछ यार हाम्रो तिब्रा खलकमा। चटपट खायो, चटपट नि उत्तिकै मिठो।
ह्याप्पी चण्डी पूर्णिमा। कस्तो छ खाजा?
ल है अहिले चाहिँ हाम्रो खाजा खाने बेला भएको छ। अनि यहाँ सबैजना यसरी बसेर खाइरहेको छौँ।
ताइमेलाको छोरा इन्डियन आर्मी अहिले अनजब श्री रसबहादुर घलेज्यूले चाहिँ स्पोन्सर गर्नुभएको हो। उहाँलाई पनि एउटा खाता ओढेर हाम्रो 55 ल ल उहाँ आउँदै हुनुहुन्छ, उहाँ बाहिर जानु भएको छ है। र यसपछि स्पोन्सरको पछि चाहिँ अब सबैलाई सम्मान गराइदिनु होला
हाम्रो स्पोन्सर काका
र उहाँको बाबालाई पनि बिचरा अब अबेला भयो, गोठबाट आउनु भएको हो होइन, उहाँलाई पनि एउटा खाता ओढेर बस आसान गरिदिनु होला र खाता ओढाइदिनु होला।
मोइको
है।
मम्मीको।
र अरू पनि कोही के चेलीबेटीलाई गरेको छ, चेलीहरूले दाजुभाइलाई गरेको छ भन्ने कुरो चाहिँ यथार्थ पहिल्यैदेखि सुन्दै आएको। तर अहिले चाहिँ एउटा नयाँ के भइदियो भन्दाखेरिमा चाहिँ यो पालि चाहिँ बार्पकमै एउटा नयाँ नमुना के भइदियो, बुहारीहरूको तर्फबाट। ल भन्नु त, बुहारीहरूको तर्फबाट चाहिँ 180वटा कप है। पहिलेको चाहिँ गिलास थियो, पहिले जमानामा गिलास चल्ने रहेछ, त्योभन्दा पहिले त ल 190वटा कप चाहिँ नि दाजु आफ्नो चाहिँ भाइखालालाई डोनेसन गर्नुभएको छ। उहाँहरूलाई ल एकदम ताली बजाएर स्वागत गरिदिनु होला। यो चाहिँ मर्ममा नमुना ल पहिलोचोटि है। उहाँहरूले अघिदेखि फुसुर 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 फुसुर, अघिदेखि के खुसुर फुसुर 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 गर्यो, मैले त भनेको कि मेरो बुढा आयो गरे आयो के हो भनेर उनीहरूले त्यत्रो प्लानिङ गरिरहेको रहेछ ल है। धेरै धेरै धन्यवाद। ल यो कुरा हुँदै गर्छ, बिचबिचमा हामी चाहिँ प्रोग्राम पनि गर्दै गरौँ। ए ल मनगारी आएर हाम्रो केशर नानीले त्यो 1,45,000 जुन चन्द्र दाईले पठाउनु भएको छ त्यो थापिदिनु त ल, उहाँले एउटा फोटो खिचेर दाईलाई पनि पठाउनु पर्ने हुन्छ। हाम्रो मनकुमारी नानी, किनभने हाम्रो यो कार्य समिति चलाउँदाखेरिमा हामीले अध्यक्ष, उपाध्यक्ष, सचिव, केसियर सबै राख्नु भएको छ। तर पोहोर चाहिँ हामीले सबैलाई सम्मान गर्दाखेरिमा कार्यक्रम लामो जाने रहेछ होइन, रमाइलो गर्ने टाइम नहुने रहेछ भन्ने हामीले योपालि सर्टकटमा गरेको। उहाँको ठुलो योगदान हुनुहुन्छ यो हाम्रो यति काम सबै मिलाउनेमा, हिसाब किताबमा होइन, एकदम इमान्दार। ल उहाँले 1,45,000 ल दाजुसम्म यो फोटो पुगोस्, यसरी थापेको लिएको र उहाँको मन प्रसन्न भएर आजै 1,45,000 भन्दा पनि 1,45,000 भन्दा पनि 2-4 लाख फुट्ट चाहिँ बाबाको प्रभुमा हालिदिए पनि हुन्छ, उता उसमा हालिदिए नि हुन्छ है। ल अरू पनि कोही सहयोगी दादा फोटोको साथमा ल ल अगाडि अलि अगाडि हुन्छ रे हजुर, ल आउनुहोस् प्लिज, आउनु।
के आउने के आउने?
ल अब चाहिँ हाम्रो सजीव नानीलाई इता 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 भयो ल, इता इता
बाजेले चाहिँ पहिले नै 2,25,000 दिइसक्नु भएको
2,50,000 उहाँले पहिले पनि दिइसक्नु भएको र अहिले थप 25,000 रुपियाँ,
गरेर 2,75,000 भयो।
हजुर 2,75,000 भयो। उहाँले एउटा कुरा के भनेको थियो भने म आज पनि सम्झिन्छु। ल ल ल ताली बजाएर स्वागत।
ल बाजेले चाहिँ फेरि पहिला पनि दिनुभएको थियो 50,000, अनि यसपालि नि 50,000 दिनुभएको छ है दाजुभाइलाई चाहिँ सहयोग।
बाउहरू, भाइहरू र बुहारीहरू, नाति नातिनाहरू, साथै दिदीबहिनीहरू सबैमा म दुखेको तर्फबाट यो 2083 सालको यो पितृपूजाको दिनमा मैले के भन्न रुचाउँछु भने सन्धि पुण्य, वैशाख पुण्य भन्नु छोडेर हाम्रो पितृहरूको सम्झनामा आज हामी सबै पूर्व पश्चिम उत्तर दक्षिणबाट चाहिँ जम्मा भएर भेटघाट भएकोमा सबैले सुख शान्तिको लागि एउटा जीवन सफलता र आफ्नो दैनिक कर्म कार्य सफलता होस् भनी एउटा शुभकामना दिन चाहन्छु।
कौन जला तु त रे नुस्री कौन चला।